सो गाइस, पानी परेर चाहिँ हालत यस्तो छ होइन। लास्ट घुमाउनु साह्रो परेर मलाई। बेबोको घर आइसकिसकेको छु र बेबोको धनी रुम एकदमै। साथीहरू, यहाँ ब्याग छ, यता पनि ब्याग, अनि यहाँ प्लास्टिक, यहाँ प्लास्टिकभित्र त मेरो जुत्ता छ क्या साथी हो। के अब यहाँ म घुमाउँछु। ओइ, मेरो सोराङ झनै च्यातियो। आफ्नो आफ्नो बेबोको चाहिँ यहाँ दुईटा भाइ पनि रहेछ है, दुईटा। मेरो चाहिँ सिक्किमबाट साथी आएको छ होइन, मैले चाहिँ इटालीसम्म जानु। मम्मी नमस्ते, म चाहिँ बेबोको साथी ट्रिजा। ताना तान। So hello and good morning to everybody, अनि welcome छ मेरो भ्लगमा। सो अहिले चाहिँ हामी जाँदैछौँ घरतर्फ। कहाँबाट पो हो यो? तेह्रथुमबाट चाहिँ घर फर्किँदैछु। ब्यागहरू पनि प्याक भइसकिसकेको छ र मम्मीलाई पनि एकदम bye bye, thank you so much mummy. हामीलाई मम्मी चाहिँ लजाउँछ है, तर यता हेर्नु न एकपल्ट, बाई बाई भन्नु न। फेरि आउनु, फेरि भेट्नु आउँछु ल मम्मी।
भोलि पर्सि भेटौँ ल, बाई बाई।
हुन्छ, ल जाउँ। मम्मी एकपल्ट के अरे?
त्रिजा। त्रिजा।
अँ, दामी दामी। नबिर्सिनु है मेरो नाम अब।
ल। मेरो नाम पदम कुमारी हो नि।
ए ल ल ल, हुन्छ। उयो त कस्तो मजाको रहेछ त त्यो, के अरे, सिलाम सापमा। Bye bye.
ल ल।
नरुनु न, नरुनु, नरुनु क्या।
गाइस, फाइनली हामीले चाहिँ गाडी पनि पाइसकिसकेको छौँ र अर्को इभी गाडीमा जानेवाला थियो, तर त्यो गाडी चाहिँ एकदम प्याक्ड थियो, त्यही भएर चाहिँ हामीले सिट पाइनँ। अनि ठ्याक्कै उहाँ एकजना दाइको गाडी रहेछ, काठमाडौँदेखि चाहिँ आउनु भएको रहेछ प्यासेन्जर पुऱ्याउनलाई। अनि उहाँकै गाडीमा चाहिँ ठ्याक्कै हामी दुईजनालाई चाहिँ लिफ्ट दिनुभयो। अनि हामी चाहिँ जाँदैछु र अहिले चाहिँ हामी धरान जाँदैछु, तर यो गाडी चाहिँ इटारीसम्म
दिनुभयो।
अनि हामी चाहिँ धरान जाँदैछु, तर इटारी जाँदो रहेछ यो गाडी चाहिँ। अनि हाम्रो चाहिँ प्लान कहाँ जाने भन्दा चाहिँ बेबोको घर जाने हो नि त इटारी। त्यही भएर चाहिँ अब बिचमा के प्लान हुन्छ होइन, भयो भने सायद हामी इटारी नै जान्छौँ होला। सो अहिले चाहिँ जाँदैछौँ। हेलो साथीहरू, हामीले चाहिँ अघि भ्लग कन्टिन्यू गर्न सकिनँ, किन भन्दाखेरि चाहिँ सिधै घर आएर चाहिँ सिधै एकदम थाकिरहेको थियो। अनि सिधै हामी फ्रेस भएर खानासाना खाएर रेडी भएर चाहिँ निक्लिहाल्यौँ। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ बेबोको घर जाँदैछौँ। अनि बेबोलाई पनि चाहिँ भेटेँ। अनि हामी चाहिँ दुईजना छौँ नि त, त्यही भएर उसको बाइकमा अटेन, त्यही भएर हामी चाहिँ अटोमा जाँदैछौँ दाइको। अनि बेबो चाहिँ आउँदैछ पछाडि। अनि यस्तो बाटो चाहिँ एकदमै जङ्गलको बाटो भएर जानु पर्दो रहेछ, यस्तो रहेछ होइन। डर डर पनि लाग्यो कि मलाई त, डर डर पनि लाग्यो क्या यहाँको बाटो देखेर त, डराइरहेको। हामीले चाहिँ दाइले नै देखाउँछ, थाहा पनि छैन अब कहाँनिर हो भनेर। त्यही भएर अब गएर टक्कै देखाउनेछ, बेबोहरू पनि आउँदैछ। सो गाइस, फाइनली हामी चाहिँ बेबोको घर आइसकिसकेको छु र बेबो चाहिँ पछाडि आउँदैछ र हामी चाहिँ यो अटोमा आयौँ। पहिला चाहिँ मैले खालि भिडियो हेर्थेँ उसको, यही बाटो एकदम कुदाइरहेको हुन्थ्यो होइन, तर आज उसकै घर नै आइपुगिसकेँ र हामीले चाहिँ यहाँनिर कोसेलीहरू ल्याइदिएको छौँ मम्मीको लागि। त्यो बोकको ल बहिनी। के यो? ल, यो भित्रको ब्याग चाहिँ झिक न त। ल, हामी चाहिँ बेबोको घर आइपुगिसकेँ। नमस्ते मम्मी, नमस्ते। म चाहिँ बेबोको साथी ट्रिजा। बेबो आउँदैछ पछाडि, बेबोले साथै गर भने कि अनि आएको। यो चाहिँ हजुरलाई कोसेली। हामी त बाटोमा केही पाएन, अनि यहीँबाट के के किनेर आएको, सिधै आएको कि। ल गाइस, बेबोको घर पनि आइपुगिसकेको छौँ। बेबो चाहिँ यहाँनिर नै बसेर भिडियोहरू बनाएको रहेछ है, यहाँनिर बसेर पुरै बनाइरहेको हुन्छ नि त। यहाँ हाम्रो बोजू हुनुहुन्छ, बेबोको एकदम प्यारो बोजू। के गर्नु हुँदै थियो?
हामी चिया खानु गएको थियौँ कि।
ए हजुर।
हावापानी।
Bye bye, thank you.
हावापानी आएर धावा आएको नि यहाँ।
ए ए।
यहाँ यसो गरिरहेको थियो तल्लोले अनि।
लाग्यो रानी।
आमामामामा, यसको कुदाइ त खतरा छ है, तर जे होस्।
किन आएको मेरो घरमा? मेरो घरमा किन आएको?
ल आइपुगिसक्यो हाम्रो ह्यान्डसम केटी।
नमस्ते भाइ भन न। आउनु पर्ने हुन्छ अहिले एकछिनतिर आउँछु। म भर्खर धरानबाट आइपुगेँ क्या।
बेबोको चाहिँ यहाँ दुईटा भाइ पनि रहेछ है, दुईटा भाइ रहेछ नि, बहिनीहरू चाहिँ यहाँनिर रहेछ टन्नै।
सुँगुरको मुख हेर न कस्तो भन्ने छ, बुलडग जस्तो।
दुईटा भाइले त डेन्जर खाँदो रहेछ नि त।
खानु थालिहाल नत्र यता फर्किन्थ्यो होला। अब खाने सुरुमा कहीँ हेर्दैन यिनीहरूले।
तर मलाई यसको यो गाना कस्तो मिठो लाग्छ, कस्तो अरूलाई मन पर्दैन होला। अब यहाँनिर त उयो पनि पो रहेछ त।
पान हो नि त यो भलो।
यहाँनिर चाहिँ बहिनीहरू छ है, बेबोको बहिनीहरू।
हेलो हेलो राजु हो।
धरानबाट त अन्त दामी पिज्जा ल्याइदिएछ नि त बहिनीहरूलाई बेबोले।
यो लास्टै छाडा भइछ उइ, त्यो त कति कति छाडा भइछ।
ल गाइज, म चाहिँ यहाँ मेरो साथी
यसलाई म बोल्नै दिएँ, रुकाइ एकछिन।
मेरो साथीको घर आइपुगिसकेको छु होइन।
ए ए ए एकैछिन रुकाइ। साथीहरू लास्टै छाडा भइसक्यो।
तिमीलाई चाहिँ म कति माया गर्छु, तिमीले मलाई मायै गर्दैन।
आफ्नो आफ्नो
गर्दैनौ तिमीले, यहाँ घरमा आएर पनि मेरो घरमा नआइज भन्यो।
के घरमा आएर चाट्नु त तिमीलाई दिन रातै
लड्यो भने
अँ यता हटाएको थियो नि त। सो गाइज, मेरो चाहिँ सिक्किमबाट साथी आएको छ होइन।
साथीहरू भेला भएर यहाँ त
मैले चाहिँ आज चाहिँ मलाई थाहा पनि थिएन उहाँ हो भनेर, उसले सिक्किम मलाई पनि थाहा थिएन, उसले सिक्किमको भन्दै थियो।
हेलो, मलाई पनि थाहा थिएन,
भरे भन्दा त मेरै साथी एलिना रहेछ। अनि दुईजना आउनुभयो, फर्स्ट टाइम पनि भेटेको।
फर्स्ट टाइम भेट्यो ट्रिजासँग। म त को ट्रिजा रहेछ भन्छु।
अनि एउटै ठाउँको मान्छे भेट्दा चाहिँ यो चाहिँ खुसी लाग्छ होइन।
सिक्किमको यो एउटा भैलो लाउने मात्रै नेपाली।
अनि आज चाहिँ उहाँसँग भेटेँ, आज चाहिँ एकदम रमाइलो गर्नुपर्छ।
कति शीतल मौसम भएको वाउ,
उता यतै सेटल भयो जस्तो लाग्यो मलाई, दार्जिलिङ छोड्यो।
आमा म त यतै सेटल हो।
त्यही मलाई पनि एकदम खुसी लाग्यो।
अनि तिमी
मैले फर्स्ट टाइम ट्रिजासँग मेरो टेक्स्ट चाहिँ हल्का भइबस्थ्यो है।
अँ
एक त सिक्किम आएको थियो बिचरा, म यहीँ आउनु थियो सायद जस्तो लाग्यो है।
के गर्दै थियौ अनलाइन?
मैले उसलाई चाहिँ उयो भनेको नि त, जाऊँ भनेर है त्यति बेला कि कहाँ पो जाऊँ भनेर, ए सोको लागि जाऊँ भनेको थिएँ।
म सायद यहीँ आएको, यहीँनिर म आउनु थियो सायद बेबुको बोजूको, मैले
अँ
म कस्तो तिमीलाई टिकटक बनाएर पठाइदिएको थिएँ।
भने नेपाल जानु छ भनेर हो त्यो टाइममै हो। त्यही मलाई पनि खुसी लाग्यो। Nice to meet you.
त्यो लागि उसलाई भनेको।
पानी पऱ्यो पिरो ठाउँमा पनि
है अब यहाँ म घुमाउँछु। ओइ मेरो सोह्रले झन्डै च्यातियो।
पानी परेको तर परेको चाहिँ छैन। आज त कन्सर्टको त राम्रै व्यवस्था होला जस्तो छ नि त।
लास्टै हाइट रहेछ यसको।
के
अनि यो कुदाउनु सक्ने
उहिले त ठोक्छ बाइकले। के हो हजुर?
यहाँ त बाइक रेस पो होला जस्तो लाग्यो।
भयो
ल गाइस, कुदाएर जानुभयो है दिदी चाहिँ उता पर पुगिसक्नु भयो।
माछा
अब कसरी पछाडि फर्काउनुहुन्छ चाहिँ थाहा छैन।
खायो अनि त्यसपछि म त्यहाँबाट पाहुना घरबाट निक्लिने बेलामा खाना खाएर निक्लेको।
क्या शीतल मौसम चाहिँ यस्तो छ, वाउ।
खुच्चिङ पऱ्यो मलाई त, म त नाच्दिनँ। तिम्रो जन्मेको इर एकदमै सुलभ ठुलो जस्तो लाग्छ मलाई।
लु गाइस, बल्ल बल्ल आउनुभयो जस्तो छ, आउँदैछ उहाँ बत्ती बालेर।
कोही मान्छे यति धेरै भाग्यमानी कसरी? लु क्या, ए ल फोटोसोटो खिच कि अनि जाउँ है हामी पर रेडी हौँ है। अब त्यहाँ कन्सर्टमा एकछिन नगए नि यताउता बटारिनु त पऱ्यो नि त।
खतरा साह्रो पऱ्यो मलाई।
वाह, आउनुभयो हिरोइनको इन्ट्री।
हेर न तिम्रो नाम पनि त्यो किन तिमीले EREN Iron के हो प्रनाउन्सिएसन?
अग्लो भएर लास्ट घुमाउनु साह्रो परेन मलाई, झरेर स्ट्यान्ड यसो गरेको। यो पनि त हाइटै रहेछ नि त।
त्यो पनि लास्ट
अब कसरी कुदाएर आयो सिक्किमदेखि?
इरेन किन राख्यौ इरेन?
अहिले त पानी भइसक्यो होला है। हेलो नमस्ते हाम्रो।
तिमीहरूले
र हामी आज कन्सर्टमा जाने भनेर।
सो गाइस, पानी परेर चाहिँ हालत यस्तो छ होइन। हामी चाहिँ अघि निक्लिनु पर्ने हो क्या खास चाहिँ, तर अघि निक्लिनु चाहिँ सकिनँ किनकि यस्तो डरलाग्दो पानी परिरहेछ। जुत्ता पनि यहाँ प्लास्टिकमा हालिरहेको छु मेरो चाहिँ होइन। अनि मैले चाहिँ यहाँ बेबोको जुत्ता लगाइरहेको छु, त्यो पनि चेन बिना यसरी यसरी लगाइरहेको छु, किनभने त्यसको चाहिँ जुत्ता सानो छ नि त साइज।
35 मात्र अरे, अनि म त 38 लाउँछु। अनि यहाँ टाइट भइरहेछ। फेरि मेरो चाहिँ सेतो जुत्ता छ क्या, अनि सेतो जुत्ता त यहाँनिर मैला छ, यहाँनिर त पानी परिरहेछ, डल्लै मैला हुन्छ। अनि फेरि मेरो लाएर जाने एउटा मात्र छ जुत्ता, नल्याइ आएको होइन, त्यही भएर चाहिँ मैले बेबोको जुत्ता लिएर आएको छु। अनि म र बहिनी चाहिँ बिचरा हामीलाई चाहिँ अब के गर्नु, बाइक छैन होइन, हामी राइडर होइन, त्यही भएर चाहिँ हामी हिँडेर जाँदैछौँ, हाम्रो त बाइकै छैन। अनि उनीहरूको चाहिँ बाइक छ नि त, अनि उनीहरू चाहिँ बाइकमा आउँदैछ दुईजना चाहिँ।
बाइक हामी चाहिँ हिँड्दैछौँ।
एलिनाको आफ्नै बाइक, बेबोको आफ्नै बाइक, अनि उनीहरू चाहिँ बाइकमा आउँदैछ। हामी चाहिँ बिजोग छ पाराई यस्तो। यहाँ ब्याग छ, यता पनि ब्याग, अनि यहाँ प्लास्टिक, यहाँ प्लास्टिकभित्र त मेरो जुत्ता छ क्या साथी हो, के यस्तो छ के गति।
झन् मेरो देखाउनु न यहाँ तल, यहाँ तल
उनीहरू चाहिँ ऊबाट आउँदैछ, ऊ बाइक लाइट बालेर। सालाहरूले हामीलाई हेप्यो क्या, हेप्यो। अब चाहिँ हामी बेबोको घर चाहिँ खास यहाँ हो। अनि बेबोको चाहिँ अहिले चाहिँ हामी, ऊ चाहिँ घरमा बस्दैन नि त, ऊ चाहिँ उसको काकीको घरमा बस्छ। अनि उसको काकीको घर, माइजूको घरमा, त्यसैले चाहिँ माइजूको घरमा चाहिँ उसको एउटा रुम छ, अनि त्यही रुममा चाहिँ हामी जाँदैछौँ सबैजना।
माइजूको घरमा।
अनि त्यहाँ गएर चाहिँ अब रमाइलो गर्छौँ। ए
खासमा हामी आज कन्सर्टमा जानु आँटेको थियौँ कि।
खासमा हामी खास चाहिँ यहाँनिर कन्सर्ट पनि थियो, तर यो पानी परेर चाहिँ कन्सर्ट नै क्यान्सल भयो, त्यही भएर चाहिँ अब भोलि मात्र हुने भयो। सो अब भोलि त हामी हेर्न पाउँदैन, किनभने भोलि त हामी धरान जाँदैछ नि त, त्यही भएर चाहिँ अब
त्यही हो, अब माइजूको घर पुगेपछि भेटौँला। बाई बाई।
त्यही हो।
उ बेबुदीहरू पनि आउनुभयो।
उहाँ त यिनीहरू आमामामा गन्ताको
हेर हेर, बाइकमा आएर अर्कालाई हिँडाएर बाँचेको छोरीलाई।
आउँदैछु। यस्तो छ बाटो, गयो उनीहरू दुईजना। कस्तो बिजोग खै बहिनी, यता हेर, माया लाग्दो भएर दुईजना। आउँदैछु। यस्तो छ बाटो, गयो उनीहरू दुईजना। कस्तो बिजोग खै बहिनी, यता हेर, माया लाग्दो भएर दुईजना। गाइज अहिले चाहिँ एकदम थाकेर अहिले बेबोको रुम पनि आएर लुगा सुगा फेरेर बस्छ क्या।
साथीभाइहरू, गाइजहरू, भात खान आऊ है।
अनि बेबोको रुम चाहिँ यस्तो छ टक्कै, हाम्रो बेबोको धनी रुम एकदमै।
मेरो हेर हेर, मेरो हैरान पारेको है साथीहरू।
अब चाहिँ हामी खाना खान लागेको।
ओ my, हजुरको भ्लग चाहिँ कहिले आउँछ होला म्याडम?
खै मेरो चप्पल, मलाई चप्पल चाहियो एउटा, यतिकै हिँड्नु।
मेरो अनि thank you so much मेरो प्यारो प्यारो श्रोता माइजूहरू, यस्तो राम्रो नाइस व्यवस्था गरिदिनु भएकोमा।
ल अब चाहिँ हाम्रो खाना खाने
ल साथीहरू, आज हामी खाँदैछौँ आलु भुजुरी अन्डा र दाल।
व्यवस्था ल। वाउ वाउ, मलाई त फेरि यस्तो खाना त दामी लाग्छ नि फेरि।
चुम्किँदैछ।
ल ल ल, अन्डा आलु दाल।
ल खाउँ है गाइज, नलजाइकन खाउँ है।
Thank you so much.
ए साथीहरूलाई
मलाई त तर खोर्सानी चाहिन्छ नि त।
ए एकछिन है केटाकेटी हो, म त्यहाँ भ्लग बनाउँदै सुर्तामा बिर्सेछु खै जाऊ दा।
ए चाकु, आमा ऊ पो खुसी छ।
यहाँ म त भ्लग बनाउनु थालेको एकछिन है टिकटकका साथीहरू।
यता हेर न। ल
मैले एउटा कुरा भने बिर्सेहरूलाई चाहिँ अलिकति राम्रै ठाउँमा सुताउन पाएँ, होटलतिर घिसारेर लान परेन हो। यस्तै यस्तै आमा म भ्लग बनाएको हेर्नु न।
सो साथीहरू अब चाहिँ हामीले चाहिँ
ओहो, ओ my God.
हामी चाहिँ खानासाना खाएर अब टक्क लगाएर सुत्न आँटेको होइन। मैले चाहिँ मुख पनि धोएको छैन उनीहरूले। गाइस मेरो चाहिँ च्याउ म भन्छु मैले चाहिँ हेर्नु साथीहरू होइन, मैले जब भ्लग बनाउँछु उसले मलाई यसरी डिस्टर्ब गर्छ क्या, यसरी डिस्टर्ब गर्छ।
लु भन भन लु।
अन्त मलाई बोल्नै सक्दिनँ म बेबोको छेउमा, किनभने ऊ त अब एकदम प्रोफेसनल हो नि त, म त भ्लगर होइन, म त सिङ्गर हो, तर पनि मैले सिकिरहेको छु।
ए हो र।
त्यो पनि म चाहिँ बेबोबाट इन्सपायर्ड भएको हो होइन साथीहरू।
ओ my God, ल thank you, thank you so much.
हो।
ल साथीहरू, उसलाई बोल्न दिउँ साथीहरू।
अनि मैले चाहिँ भर्खर भिडियो बनाउँदा बनाउँदा मेरो स्टोरेज नै फुल भयो क्या, अनि त्यही भएर चाहिँ मैले फेरि फोटो भिडियो सबै डिलिट गरेर चाहिँ फेरि मैले बनाएको।
यति भन्दै मेरो दुई शब्द यतै टुङ्गाउँछु। भिडियो कस्तो लाग्यो? ए एकछिन यसलाई हानौँ कि क्या हो?
र सुरुवाल यहाँ हेर्नुहोस् न साथी के भइरहेको छ भने, यो सुरुवाल मुनिबाट चाहिँ मैले लगाएको छु, माथिबाट छु उसले लगाइरहेको छ।
मेरो भ्लग चाहिँ म यतैतिर अन्त गर्छु ल साथीहरू। यहाँ धेरै सुधार आनान भो तान भो हो, त्यही भएर चाहिँ
आयो ताना तान भयो। ल आजलाई चाहिँ यति नै। So see you on next vlog. Bye bye, love you all.
मैले आजलाई यति नै भने।